नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक महिनाको महिमा यस अध्यायमा कति कथा कति धेरै विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू। जब यस्ता प्रकारका वचन सुनेर पृथु नामरेको राजालाई पनि धेरै आश्चर्य लाग्नु लाग्यो। त्यसपछि नारद नामरेको ऋषिको पूजा सत्कार गरेर उहाँबाट बिदा भएर जानुभयो। त्यसै कारणले गर्दा माघ महिना, कार्तिक महिना र एकादशी तिनवटा व्रतहरू मलाई अत्यन्त प्यारा छन्। देवी, वनस्पतिहरूमा तुलसी प्यारो छ, महिनाहरूमा कार्तिक प्यारो छ, तिथिहरूका बिचमा एकादशी प्यारो छ र क्षेत्रहरूका बिचमा मलाई द्वारका नै प्यारो छ भन्नुहुन्छ। वनस्पतिनाम तुलसी मासानाम कार्तिक प्रिय एकादशी तिथि नाम छ क्षेत्राणाम द्वारिका मम लेख्नु भएको छ। वनस्पतिमा तुलसी, महिनामा कार्तिक, तिथिमा एकादशी र क्षेत्रहरूमा द्वारका साह्रै प्रिय छ। यतिसां सेवनम हेतु करोति नियतेन्द्रिय, जो प्राणी जितेन्द्रिय भएर यिनको सेवा गर्दछ भने मलाई जति यी प्यारा छन् त्यति प्यारा चाहिँ यजना देवी भनेको यज्ञ आदि गर्ने व्यक्ति पनि मेरा लागि त्यति प्यारा छैनन्। यी प्यारी सारा अब चिजहरू मलाई यही नै प्यारो रहेको छ। जो प्राणी विधि विधानपूर्वक सहित यिनीहरूको सेवन गर्दछन् भने मेरा अनुकम्पाले कुनै प्रकारको पाप पनि बाँकी रहनेवाला छैन भन्दा सत्यभामाले भन्नुभयो, हे भगवान, आज हजुरले आश्चर्यजनक कुरो मलाई बताउनुभयो। अर्काले दिएको पुण्यद्वारा कलहको मुक्ति भएको कुरा कथा हजुरले सुन्नुभयो। यो कार्तिक महिनामा हजुरलाई यति प्यारो रहेछ, सम्पूर्ण अब पतिद्रोहादीहरू पापीहरू पनि स्नान मात्रले पनि तिनको सम्पूर्ण पापहरू नष्ट हुँदो रहेछ भन्ने कुरो मैले थाहा पाइसकेको छु। अर्काले गरेको पुण्य दिँदा त प्राप्त हुन्छ भने अब दिएर प्राप्त हुन्छ कि नदिकन पनि कुनै मार्गले प्राप्त हुन्छ। हे भगवान प्रभु, हे कृष्ण, मलाई बताए भएको भनेर सोध्न लाग्दा कृष्णले भन्नुभयो, हे प्यारी सत्यभामा, तिमी सुन, नदिकन पुण्य अथवा पाप जुन कर्मबाट हुन्छ त्यो व्यक्तिले प्राप्त गर्न सक्छ, त्यो पनि सुन रे। सत्ययुगमा यही कुरा उल्लेख गरिएको छ। देश ग्राम कुलानिश्री भाग भाजिक दादिषु कलौ तु केवलम कर्ता फलभु पुण्य पापयो। सत्ययुगमा एउटा देशमा एउटाले धर्म गर्यो भने सबैलाई धर्म हुन्थ्यो, एउटाले पाप गर्यो भने सबैलाई पाप लाग्थ्यो। त्रेता युगमा एउटा गाउँमा एउटाले अपराध गर्यो, एउटाले पाप गर्यो भनेदेखि सबैले अपराधी पापी हुन्थे। धर्म गर्यो भने सबैको लागि धर्म हुन्थ्यो। अनि द्वापर युग लाग्यो, जुन कुलमा जसले पाप गर्यो त्यो एउटाले पाप गर्यो भने त्यो सबै कुलका मान्छेलाई पाप लाग्थ्यो। धर्म गर्दा नि सबैका लागि हुन्थ्यो। तर कलियुगमा चाहिँ भाग अब कलौ तु केवलम कर्ता फलभोग पुण्य पाप भयो भनेको कलियुगमा चाहिँ पाप गरे पनि धर्म गरे पनि जसले गर्यो त्यसैका लागि हो। यस्तो प्रकारको व्यवस्था गरिएको छ। तैपनि यहाँ सांसारिकले पनि धेरै कुरा फरक पारेको हुन्छ। अर्काको संसर्ग अब बिना स्वयं गरेको कर्महरूको यस्तो अवस्था बताइएको छ। अब संसर्ग गर्नाले पनि जसरी पाप र पुण्य मिल्दछन् त्यसको पनि कस्तो प्रकारको व्यवस्था छ भने एकस्थात भनेको एकै ठाउँमा बस्नाले मैथुनाद्योनिरेक पात्रस्थ भोजना लेखेको छ यहाँ। यसको अर्थ चाहिँ मैथुन गर्नाले अनि विवाह गर्नाले यस्ता प्रकारका सम्बन्धका दोषले पनि एउटै भाँडामा खानाले मान्छे धर्म गरेदेखि धर्म प्राप्त गर्छ, पाप गर्नेबाट पापै प्राप्त गर्दछ। पढाउँदा, यज्ञादि गर्दा, एकै पङ्क्तिमा भोजन गर्दा पाप पुण्यको मनुष्यले चतुर्थांश फलको परोक्ष रूपमा प्राप्त गर्दछ। एकै आसनमा बस्दा, एउटै ठाउँमा गाडी चढ्दा अनि श्वासको आउने जाने अब क्रमले त्यो माध्यमले पनि पाप र पुण्यको छैटौँ भाग प्राणीलाई प्राप्त हुन्छ। स्पर्श गर्नाले, अर्काको भोजन गर्नाले, अर्काको स्तुति गर्नाले अनि त्यो हुने पाप र पुण्य दशांश भागको प्राप्त हुन्छ। दर्शन गर्नाले भयो, सुन्नाले भयो, मन लगाएर ध्यान गर्नाले मनुष्यले अर्काको पुण्य पनि प्राप्त गर्दछ, पापको पनि शतांश प्राप्त गर्न सक्दछ। अर्काको निन्दा गर्नाले, अर्काकोलाई चुगलखोर लगाउनाले, अर्कालाई धिक्कार गर्नाले, अर्काको लागि अर्काको पाप लिएर आफ्नो पुण्य दिन्छ। त्यसो भएका कारणले गर्दा पुण्यात्मा पुरुषले, प्राणीहरूले जो मनुष्य सेवा गर्न चाहेका छन् तिनले आफ्नो पत्नी, नोकर, शिष्यहरूलाई छोडेर अरू मनुष्यलाई यदि सेवाको अनुरूप द्रव्य दिँदैनन् भने त्यो सेवक पनि सेवाको अनुरूप पुण्यको फलभागी हुन्छ। एउटै भोजनका लागि जब मान्छेले एउटै पङ्क्तिमा बसेर भोजन गर्दछन् भने त्यसका साथमा वाद विवाद आदि गरेका कर्म गर्दछन् अथवा त्यहाँ बाँड्नको लागि सहयोग गर्दछन् भने तिनलाई छैटौँ भाग पुण्य भए पनि पाप भए पनि लाग्ने गर्दछ। स्नान सन्ध्या आदि कर्म गरेका मनुष्यले एकासमा छुँदाखेरि अथवा सम्भाषण गर्दाखेरि पनि पाप र पुण्यको छैटौँ भागको एक भाग प्राप्त गर्दछ। त्यस्तै प्रकारले धर्मको
उसमा लाग्यो।
लागि जब कर्महरू गरिन्छ, धर्मादि गरेका कर्महरूद्वारा अर्काको पुण्य अथवा धर्म जे गरेका छन्, पाप गरे पनि भोग्नुपर्छ, पुण्य गरे पनि भोग्नुपर्छ। अर्काको ऋण नतिरिकन नदिकन जो मनुष्य मर्दछ भने धनीले ऋणको समानभरिको पुण्य प्राप्त गर्छ। सिकाउनेवाला, अर्काको अनुकरण गर्नेवाला, सामग्री जुटाउनेवाला, प्रेरणा दिनेवाला जो जो रहेका छन् तिनले पाप र पुण्यको छैटौँ भागलाई प्राप्त गर्दछ। राजा प्रजाहरूको पाप र पुण्यको षष्ठांशको भागी हुन्छ। त्यस्तै गुरु र शिष्यको पनि, पति र पत्नीको पनि, पिता र पुत्रको पनि पुण्य अथवा पाप, श्रीमानले गरेको पाप श्रीमतीले भोग्नुपर्छ, श्रीमानले गरेको धर्म श्रीमतीले पनि पाउँछन्, श्रीमतीले गरेको पाप श्रीमानले भोग्नुपर्छ, श्रीमतीले गरेको धर्म श्रीमानलाई पनि हुन्छ, बाउले गरेको छोरालाई पनि हुन्छ, छोराले गरेको बाउलाई पनि हुन्छ, अनि चेलाले गरेको गुरुलाई पनि हुन्छ, गुरुले गरेको चेलालाई पनि हुन्छ। त्यसो हुनाले अब कसले कति गरेको छ, आफ्नो हातद्वारा अथवा आफ्ना कोही मान्छे आफन्तद्वारा गरिएको गराइएको चिज पनि आफूका लागि प्राप्ति हुन्छ। जीविका दिने मनुष्यले जीविका ग्रहण गर्नेवालाको पुण्य अथवा पुण्यको छैटौँ भागको एक भागको भागी हुन्छ। त्यस्तै प्रकार अर्काको सेवा गराउँदैन भने एक अर्काले गरेको पुण्य पाप नदिकन अर्कालाई मिल्न सक्दछ, परन्तु यो नियम कलियुगमा लागू हुँदैन। कलियुगमा त एकमात्र कर्ताले पुण्य अथवा पाप भोग्नुपर्छ, यस्तो प्रकारको नियम छ भनेर बताइयो। मुख्य चाहिँ अरू युगमा बिग्रिएको कुरा थियो, कलियुगमा चाहिँ कर्ता नै मुख्य भएको हुनाले कर्ताले नै त्यो पाप र पुण्यको भागी बन्नुपर्दछ है त भनेर बुझाइदिनु भयो भन्ने किसिमका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ।